यो चाहिँ गाउँघरमा पाइने हैन, एकदम मजाको अर्ग्यानिक फ्रुट हो कि यो फ्रुट है। दाम छ यार। कतिजना म जस्तै चोरहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ होला मेरो है, यस्तै कि म जस्तै कि पुरै फटाक एकदम गइदिने, अर्को के के खाइदिने होइन, चोरिदिने भागिदिने। के गर्ने, यो आँखाले देखेपछि छोड्न मन लाग्दैन। म जान्छु अब, म जान्छु ल। फलेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हेलो साथीहरू, दर्शन नमस्ते and welcome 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 back to my YouTube channel. हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ ब्लगमा स्वागतम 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 छ है। र के छ, सबजना सन्चै आरामै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि सबजना? म पनि एकदमै सन्चै छु र आजको भ्लग चाहिँ म सुरु गरिसकेँ र अहिलेको समय ट्याक्क भन्नुपर्दाखेरि बेलुकाको 5 बजेर 45 मिनट गइसकेको छ। यानि कि 5 बजेर 45 मिनट जानुलाई 5:15 भन्छ कि 4:45 भन्छ, I don't know, मलाई थाहा छैन, कसम भनेको है मलाई थाहा छैन होइन। 5 बजेर 45 मिनट जानुलाई नै 5:15 भन्छ कि 4:45 भन्छ, त्यो मलाई थाहा भएन। तर म चाहिँ अहिले 5 बजेर, अघि 45 थियो, अहिले 46 भयो र 5 बजेर 45 र 46देखि म भ्लग सुरुवात गरिसकेको छु। र भ्लग कहाँदेखि सुरुवात गरिरहेको छु भन्दाखेरिमा तपाईँहरूले ब्याकग्राउन्डमा सर लगाएर देख्न सक्नुहुन्छ, म चाहिँ खेतको बिच भागमा छु है, खेतको बिच भागमा छु। सर लाएर खेतमा चाहिँ मकै छ वरिपरि होइन, दायाँ बायाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सर सर सर। तर म मकै बारीदेखि भ्लग सुरुवात गरेको छैन आज। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले खनियाको बुटादेखि म भ्लग सुरुवात गरिरहेको छु है। खनिया यानि कि मगर भाषामा भन्नुपर्दाखेरि आरखोट भनिन्छ है साथीहरू, आरखोट भनिन्छ, आरखोट बब्बाल छ है, बब्बाल। अनि बहिनीहरूले कि मलाई के भनिरहेको थियो भन्दाखेरिमा, दाइ त्यहाँ तल जानु न, खतरा खनिया पाकेछ क्या, डेन्जर पाकेछ खनिया भनिरहेको थियो कि बहिनीहरूले होइन। तर बहिनीहरूले जुन कुरा भनिरहेको थियो नि मलाई भने जस्तो छैन कि यहाँ छैन, अर्काले टिपेर लैसकेछ सायद। किनकि बहिनीहरूले त मलाई झुट नबोल्नु पर्ने हो होइन। बहिनीहरूले दाइलाई चाहिँ पुरा मक्खै पारेर कि मलाई मक्खै पारेर होइन, हेर्नु दाइ बब्बाल खनिया पाकेछ, खनिया टिपेर ल्याइदिनु न भनेर चाहिँ बहिनीहरूले मलाई खेतमा चाहिँ मलाई पठायो कि बहिनीहरूले। म सरासर आएँ, सरासर अझै खनिया टिप्ने भाँडो पनि लिएर आएको, हेर्नु न साथीहरू। अनि खनिया पनि हल्का टिपिसकेँ कि होइन, यो चाहिँ खनियाको बुटो भइहाल्यो होइन। खनिया चाहिँ पाकेको छैन कि, खासै पाकेको छैन, पाक्न त पाकेछ तर हल्का पाकेछ के। र तपाईँहरूलाई चाहिँ कतिपयजनालाई होइन, कतिजनालाई होइन, हुन्छ नि यो के थाहा नहोला के, थाहा नहुन सक्ला खनिया भनेको के होला, यो भाइले खनिया खनिया भनिरहेको छ, के हो त यो खनिया भनेको होइन। र यसलाई चाहिँ खस कुरामा नेपाली भाषामा भन्नुपर्दा खनिया नै भनिन्छ र मगर भाषामा, हाम्रो भाषामा, मेरो ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि आरखोट भनिन्छ होइन। यो चाहिँ एकदम गाउँघरमा एकदम पाइन्छ क्या, जहाँसुकै पाइन्छ, गाउँघरमा मजाले पाइन्छ होइन। यो चाहिँ घाँस पनि हुन्छ क्या, गाई भैँसी अनि गोरु सबै जनावरहरूले खान्छ होइन। त्यही भएर हामीले राख्छौँ यो। र बर्खायामको मौसममा अहिलेको सिजनमा चाहिँ यो पाक्छ कि बबाल पाक्छ होइन, पानी परेपछि पाक्छ। अनि पाकेको होला त नि, म पनि विश्वास गरेर आएँ बहिनीहरूको होइन, बहिनीहरूले पठाइहाले, विश्वास गरेर आएँ, तर रहेनछ। त्यही पनि छ अलिअलि। मजाले भिडियो हेर्नु होला, सुरुदेखि लास्टसम्म चाहिँ भिडियो मजाले हेर्नु होला है। तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर होइन, अमूल्य समय निकालेर आफ्नो अमूल्य जिन्दगीको महत्त्वपूर्ण एकदमै अमूल्य टाइम यानि कि समय दिएर चाहिँ मेरो भिडियो सुरुदेखि लास्टसम्म एकदम हेरेर साथ दिनु, माया गर्नु होइन। एकदम भिडियोलाई नकाटिकन दायाँ बायाँ नगरिकन मजाले हेरिदिनु होला। र हजुरले हेर्नुहुनेछ भन्ने बारेमा म धेरै हजुरहरूमा आशा यानि कि विश्वास पनि गरेको छु होइन। ल, र अहिलेको बर्खाको सिजन होइन, बर्खाको सिजन हो अहिले चाहिँ। र तपाईँहरूको घरतिर छ कि के कस्तो भइरह अनि बर्खाको माहौल के कस्तो भइरह होइन, धान रोपाइ के भइरह, सुरु गर्नुभयो कि नै, कसैले सुरु गरिसक्नु भएको छ होला, कसैले सुरुवात गर्नै होला, कसैले आधा आधी भ्याइसक्नु भएको छ होला, कसैले पुरै भ्याइसक्नु भएको छ होला होइन। भने म चाहिँ यानि कि बारघरेले चाहिँ पुरै भ्याएको पनि छैन, सुरुवात गरिसकेको पनि छ र हामी चाहिँ बिच भागमा छौँ है। फिफ्टीमा फिफ्टी के फिफ्टी 50 है त, आधी गरिसक्यौँ र आधी बाँकी छ। अस्ति नै अब पहिलाको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ होला होइन, धान रोपेको भिडियो पनि मैले हालिसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने मजाले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है, मेरो भिडियो मजाले हेर्न सक्नुहुन्छ। र म चाहिँ अब खनिया टिप्नको लागि सुरुवात गर्छु होइन। के कस्तो लाग्छ मजाले हजुरले हेरेर एकदम माया गर्नुहोला, साथ दिनुहोला र आफ्नो मनमा लागेको कुराहरू टक्क लगाएर तपाईँहरूको लागि चाहिँ त्यहाँ मैले कमेन्ट बक्स छोडिदिएको छु होइन। कमेन्ट बक्समा आफ्नो मनमा लागेको कुराहरू चाहिँ टक्क टाइपिङ गरेर लेखेर कमेन्ट गर्न सक्नुहुन्छ। यदि हुन्छ नि अब सबै मान्छेलाई टाइपिङ गर्न लेख्न आउँदैन होइन, सो त्यही भएर चाहिँ उहाँहरूलाई लेख्न आउँदैन, तर पनि उहाँहरूलाई एकदम मनमा के कमेन्ट गर्नु मन छ भने उहाँहरूले केही गर्नु पर्दैन। उहाँहरूको लागि चाहिँ पानको पात पनि दिएको छ, टक्क लगाएर पानको पात झ्याम्म ठोकिदिनु है। ओके साथीहरू मजाले हेर्नु होला। म चाहिँ अब टिप्छु, खनिया टिप्छु होइन है। Okay, keep watching. ल है साथीहरू, ल है म सुरु गर्दैछु है त, सुरु गर्दैछु। ओहो यहाँ त बब्बाल पाकेको यार, ठुलै पाकेको रहेछ झक्कर होइन त, ठुलै पाकेको रहेछ। आइया, आइया, होइन त, कसम यार कमिला रहेछ नि। हेर्नु साथीहरू, पुरै टोकिदिए ओ यार। हेर्नु त यो कुन कमिला हो यो, तपाईँहरूले चिन्नु भएको छ भने कमेन्ट गरिदिनु त। मा कसम मलाई पुरै खाइदिए हो। यो वाला टिप्छु भनेर गएको होइन, यो वाला टिप्छु भनेर गएको थिएँ। आमामामा झोरै निकाल्छ यार, नमिठो तरिकाले टोकिदियो नि मलाई, नमिठो तरिकाले यार। थत्, दुख्दो रहेछ साथीहरू, दुखाउँदो रहेछ हो साथीहरू, दुखाउँदो रहेछ है। केही छैन, हुन्छ कहिले कसो टोक्छ है। खनिया टिप्छु यो, त्यो कमिला जेसुकै गरोस् अब टोकिहाल्यो के अरे दुई चार राउन्ड। हेर्नु न यस्तो दामी छ हेर्नु साथीहरू, ओहो होइन भित्रभित्र पाकेको कि हेर्नु न, के हो र यो, के अरे उ जस्तै तरुल जस्तै खन्नु पर्ने यार। ए हेर्नु त, यो चाहिँ गाउँघरमा पाइने होइन, एकदम मजाको अर्ग्यानिक फ्रुट हो कि यो फ्रुट है है।
मा यहाँ ठोक्यो यार। के के भइरह, के के भइरह क्या त, के के भइरह मा। यहाँ टोकेको दुखेको थियो, फेरि यहाँ ठोकिदियो कि माथि। दिमाग खराब के हेर्नु साथीहरू, खत्तम भयो, खत्तम भयो यार, केही छैन होइन। के गर्ने, टोकेको पीडा छ यहाँ मलाई होइन, यहाँ ठोकिएको पीडा छ, त्यो कसले बुझिदिने हजुर, कसले बुझिदिने हजुर भन्नुहोस्, कसले बुझिदिने के मेरो पीडा? ठोकिएको अर्को पीडा, यहाँ टोकेको अर्को पीडा। तर म भिडियो बनाउन चाहिँ छोडिरहेको छैन होइन। त्यो आफ्नो मनको पीडा मनमा छ है, कसैले बुझ्दैन क्या। आफ्नो कुरा भनेको आफै बुझ्ने हो, अरूले बुझ्दैन है। त्यही भएर जे गर्नु छ आफै गर्नुपर्छ है, अरू कसैले गरिदिँदैन क्या। त्यही भएर तपाईँले जुनसुकै काम गर्नुभएको छ, जे जे चिज पनि गर्न लाग्नुभएको छ आफै गर्न सक्नुपर्छ। अरूले गर्देला, अरूले गर्देला र म गर्छु, र अरूले सुरुवात गरिसकेपछि बल्ल म सँगै सुरुवात गर्छु भनेर चाहिँ कहिले पनि हुँदैन। उसले गरोस् कि नगरोस् तर म गर्छु भन्ने खालको मनमा चाहिँ सोचाइ राख्नुपर्छ तपाईँहरूले होइन। यानि कि हामीले, तपाईँहरूले, हामीले होइन, सबजनाले क्या, उसले गरोस् नगरोस् फरक भएन, मेरो लागि र मेरो फ्यामिलीको लागि चाहिँ म गर्नुपर्छ, उसले नगरे पनि म चाहिँ गर्नुपर्छ है भन्ने खालको चाहिँ मनमा एउटा हुन्छ नि सोच विचार राख्नुपर्छ है। यत्तिको सोचाइ चाहिँ गर्नु पर्दो रहेछ क्या लाइफमा होइन, नहुने रहेछ क्या नत्र होइन, हुँदैन है त साथीहरू है। म चाहिँ यसो छटपटाइरहेको छु, म आकाशमा ठोकियो कि रह्यो कि हेर्नु त, माथि माथि पनि पाकेछ कि है। ए तपाईँहरूले देखिराख्नु भएको छ के अरे भिडियोमा, ए खस्यो कि एउटा टिप्दाखेरि चारवटा खस्छ हेर्नु त, होइन त, बब्बाल छ नि होइन है। एउटा टिप्दाखेरि चारवटा खस्छ नि, के काम त हो। अबि यति टिपेछु साथीहरू बल्ल है, त्यहाँ खसेको रहेछ हेर्नु त। यो कमिलाले मस्त टोकी टोक्नु र बाहिर बाहिर खसेको छ हेर्नु, फेरि ठोकियो, फेरि पनि ठोकिएको कि म चाहिँ फेरि पनि ठोकियो कि। ओके साथीहरू, ओके यहाँ चाहिँ सकिसक्यो र अर्को बुटा छ, अझै अर्को बुटा छ, म त्यो बुटामा जाँदैछु होइन। यो मकै बारी बारी जानुपर्छ। यो मकै बारी चाहिँ यो साइडको चाहिँ हाम्रो होइन, तपाईँहरूलाई अघि देखाएको, र यो साइडको चाहिँ अरूको मकै बारी हो होइन। र अरूको मकै बारीको खनिया चाहिँ म टिप्न जाँदैछु। यो चाहिँ हाम्रो पर्छ होइन, यहाँनिर खेत छ हाम्रो यहाँनिर, अनि यो हाम्रो चाहिँ पर्यो र यो साइडको चाहिँ अरूको पर्छ क्या है त। म त्यहाँ टिप्न जाँदैछु, मजाले भिडियो हेर्दै गर्नु है। ओके साथीहरू, let's see. धेरै म जाँदैछु है, अर्को ठाउँतिर जाँदैछु। ओहो बोडी रहेछ यार, बोडी खतरा बोडी रहेछ यार, हेर्नु त के भन्छ यसलाई, बोडी होइन कसम देख्ला फेरि बोडी खाइदिनु पऱ्यो क्या होइन त साथीहरू, होइन त खाइदिन्छु है बोडी, म बोडी खाइदिन्छु। दामी छ यार। कतिजना म जस्तै चोरहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ होला मेरो है, यस्तै कि म जस्तै कि पुरै फटाक एकदम गइदिने, अर्को के के खाइदिने होइन, चोरिदिने भागिदिने, के गर्ने यो आँखाले देखेपछि छोड्न मन लाग्दैन। म जान्छु अब, म जान्छु ल।
म आइसकेँ, अर्को खेतको खनियामा आइसकेँ म। भुटुक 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 भयो मन्ट्याल। अर्को खेतको खनियामा आइसकेँ म। तपाईँले देख्न सक्नुहुन्छ यहाँ खनियाको बुटो खतरा पाकेछ यहाँ त, खतरा पाकेछ क्या। खतरा पाकेछ, मस्त पाकेछ। ल साथीहरू, खतरै पाकेछ यहाँ चाहिँ, चिसो टिपेर गइहाल्नुपर्छ। मेरो तौलिया पनि छोडेँ। हेर्नु त बाबा, कस्तो मस्त पाकेछ, हेर्नु न, हेर्नु न, हेर्नु न कति पाकेछ क्या। कस्तो खतरा पाकेछ यार, खतरा पाकेछ, खतरा पाकेछ। पलाउने भयो, मालामाल हुने भयो, मालामाल हुने भयो साथीहरू यार। यस्तो पाकेछ यार, यहाँ त खतरै पाकेको रहेछ कि। के रे, के रे त? लास्टै मचेडा यार, पुरै पसिना निस्किसक्यो यार। हेर्नु साथी कति पाकेछ कि, हेर्नु न, मामा कसम यार। अन्त रातै रातो भयो यार। म यता हेर्नु अहिले अर्को खेततिर यता माथि आएको छु कि, यता माथि यस्तो छ सबै वरिपरि। धेरै चिच्याएर बोल्न मिलेन है, बिस्तारै बोलेपछि त्यही भएर। पिटाइ खान मन लागे मात्रै हो कि, जोडले बोल्ने त चिच्याउनु भाग्नुपर्छ। लास्टै चोर भएछु म त हिजो आज त, खतरा डाँका भएछु डाँका। हेर्नु न मच्छरले खाएको, हेर्नु न मच्छर, मच्छर हेर्नु न मच्छर, यी उड्यो मच्छेडा। फलेको। के भइरह मलाई, के भइरह आज? पछाडि पुरै छाला फाले क्या पछाडि। यहाँदेखि गुल्टेको के भएन, के भएन। अरूको माल खान आइसकेपछि, अरूको माल चोर्न आएपछि यत्तिको कुराहरू चाहिँ, यत्तिको भोगाइहरू चाहिँ सहनुपर्छ है।
लोटा यार मलाई। के हो? अरिङ्गाल पो आयो, अरिङ्गाल पो आयो यार। अन्त अहिले यत्रो यत्रो धेरै गराएँ कि मैले, हेर्नु न। यो बुढामा त बबालै पाइयो यार। अरूको माल त खत्रै पाइयो क्या आज। अरिङ्गाल आयो क्या टाउको टाउकोमा यार। हेर्नु त यत्रो टिपेको यार, पसिनै पसिना गराएको हेर्नु न, यो पसिना निस्केको। यो चाहिँ बब्बाल पाके चाहिँ गाह्रो यार लास्टै। देख्यो भने त मार्छ मायाको कसम, भाटै भाटाले सेक्छ मलाई यार। भिडियो हेरिराख्नु भएको छ नि होइन, कस्तो मजा आइरह भिडियो हेर्न, कस्तो भइरह भन्नु है। आया पसिनै पसिना निकाल्यो यार। गाह्रो छ कि अर्को चोरी माल खान त, गाह्रो छ कि चोरी माल खान त। मैले मोबाइल भुइँमा राखेको छु अहिले। अन्त खनिया है पसिनै छुट्यायो यार। ल साथीहरू होइन, अब चाहिँ म घर जानुपर्ने हुन्छ। 6:30 भइसक्यो, 5:30देखि भिडियो सुरुवात गरेको थिएँ मैले। यताउति गर्दाखेरि 6:30 भइसक्यो, अब रात परिसक्यो होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ 15 मिनट जति लाग्छ घर जान। यहाँ त काटेछ क्या अहिले लोट्दाखेरि यार। अन्त सब यता पछाडि झन् काटेको क्या, यता पछाडि चरा आयो क्या लास्टै पसिनाले अहिले त झन्। म घर जानुपर्ने हुन्छ होइन, अब 6 भइसक्यो। अनि सुरुदेखि अहिलेसम्म भिडियो हेरेर एकदम साथ दिनुभयो, माया गरिदिनु भयो, आफ्नो अमूल्य समय निकालेर होइन, त्यसको लागि म भित्री मनदेखि हजुरलाई सल्युट अनि thank you so much भन्न चाहन्छु। र मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो त होइन, अहिलेसम्म सुरुदेखि अहिलेसम्म हेर्दै जाँदाखेरि भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, नराम्रो राम्रो, अझै कुनै कुराहरूमा सुधार गर्नुपर्ने, रमाइलो लाग्यो कि होइन, नराम्रो लाग्यो कि के लाग्यो त, आफ्नो मनमा लागेको कुरा दायाँ बायाँ सोच्ने होइन, मनमा लागेको कुराहरू टक्क कमेन्ट गरिदिनु होला। हुन्छ नि, हजुरको कमेन्टले गर्दाखेरि म यो कुराहरूलाई सुधार गर्न सक्छु या सुधार गर्नेछु अवश्य होइन। यो चाहिँ मिलेन है भाइ, यहाँनिर चाहिँ तपाईँले यसरी गर्नुपर्छ, तिमीले यसरी गर्नुपर्छ मेरो भाइ, यो कुरालाई यसरी बोल्नुपर्छ, यो भिडियोलाई यसरी बनाउनुपर्छ, सुरुवात यसरी गर्नुपर्छ, अन्तिम यसरी गर्नुपर्छ भन्ने तरिकाको तपाईँहरूले सुझाव दिनुभयो भने चाहिँ म त्यो कुराहरूलाई एकदम मध्यनजर दिएर एकदम मनमा राखेर सुधार गर्न कोसिस गर्छु, सुधार गर्नेछु होइन अवश्य। त्यही भएर चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ भनिदिनु ल। र thank you so much फेरि पनि होइन, सुरुदेखि अहिलेसम्म भिडियो हेरिदिनु भयो। र यदि नयाँ साथीहरू चाहिँ मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने उहाँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला ल प्लिज है। अनि लाइक सेयर कमेन्ट गरिदिनु र सबैजनाले भिडियोमा चाहिँ अब पाँच पाँचचोटि कपी लिङ्क गरिदिनु ल है। मेरो दाजुभाइ दिदीबहिनी साथीहरू है, जे भने पनि सबै तपाईँहरू नै हो कि मेरो लागि है। पाँच पाँचचोटि कपी लिङ्क गरिदिनु होला। र भिडियो पनि यति नै, अब म घर जानुपर्ने हुन्छ होइन। ओके है त। तपाईँहरूसँग छुटिएर जानु मन त थिएन, के गर्ने, आशा छ हजुरको र मेरो, तिम्रो र मेरो पक्कै पनि अर्को भिडियोमा फेरि भेट हुनेछ है त। अनि भेट गरौँला, मजाले आउनु ल, अर्को भिडियोमा पनि आउनुपर्छ, भेट गर्नुपर्छ, यसरी नै रमाइलो गर्नुपर्छ है, यस्तो यस्तो अर्ग्यानिक चिजहरू मजाले है। ओके साथीहरू, ओके गुड नाइट है। अब चाहिँ गुड नाइट भइसक्यो। ओके।